सबैजनालाई तपाईँहरू हेर्दै हुनुहुन्छ सुरन ट्रक नेपाल। अनि आज चाहिँ हाम्रो अब 3 दिनसम्म गाडी खडा गरियो है। 3 दिन पछि चाहिँ बल्ल भाडा पनि बढ्यो भनौँ। भाडा बढिसकेपछि हाम्रो पहिला हामी 27-28मा गइन्थ्यो भने अहिले चाहिँ 29, 29.5 जति पाइएको छ है। त्यही भएर चाहिँ 3 दिनपछि हामी
राइडर
काठमाडौँ लोड गरेर हिँडेका छौँ। अनि अहिले चाहिँ साथीहरू, अहिले चाहिँ हामी दुम्कीबासको जङ्गलमा एकछिन ब्रेक सेलाउनको लागि ब्रेक सेलाउनको लागि हामी बसिरहेका छौँ। भर्खरै देख्नुभयो हाम्रो प्रिन्स राइडर है, प्रिन्स राइडर भाइरल गुरु पनि जानुभयो। सो गाइज, अब साथीहरूले पनि भाडा नघटाकन बोक्नु होला है, किनभने 20 गतेपछि हाम्रो ट्रकहरूको पनि आन्दोलन के यस्तै हल्का मात्रै जानकारी पाएको थिएँ, मलाई पनि एक्ज्याक्टली के हो भन्ने कुरो थाहा छैन। ठिकै छ, यो कुरोलाई चाहिँ हामीले सबै भएर कन्टिन्यू गर्नुपर्छ आइकन। हाम्रो भाइरल साइलालाई पनि देखाइदिनु त, साइला दाइको सानो इन्टरभ्यू लिइदिनु। साइला सर, के छ?
एकदम ठिकठाक, झक्कास।
अनि घरको बसाइ हाम्रो लगभग 2-3 दिनै रह्यो होइन, अनि यो बारेमा चाहिँ के भन्न चाहन्छौ?
घरमा बसियो, बिउ लाउनको लागि होइन, बारी खनियो, त्यही हो काम भयो घर बसेर नि।
ए, बारी नि खन्यौ?
अनि
ए, कस्तो बाँझो बारी खन्यौ कि जोतेकै बारी खन्यौ?
बाँझो बारी। अरे किसानको छोरा हो, गर्छ किसानको छोरा।
अनि सो गाइज, एउटा चाहिँ घर बस्दाको रमाइलो कुरो चाहिँ के भन्दाखेरि हाम्रो कबड्डी कबड्डी 4 चाहिँ अस्ति मात्रै शुक्रबार होइन, शुक्रबार रिलिज भएको थियो। हामी शनिबार आइतबार गयो, शनिबार बसियो, शनिबार गइएन। त्यसपछि आइतबार चाहिँ हाम्रो लोड नहुने भएपछि अनि गयो, हामी पुरा होल टिमै तिनैजना गएर चाहिँ कबड्डी कबड्डी 4 हेरेर आयो, एकदम इन्जोय गऱ्यो, रमाइलो गऱ्यो। तपाईँले पनि हेर्नुहोस्, एकदम राम्रो छ, एकदम रमाइलो हुन्छ, इन्जोय चाहिँ त्यसमा छ। अहिले कबड्डी कबड्डी 4 भनेको हाइएस्टमा। सो गाइज, अहिले चाहिँ हामी अब दुम्कीबास जङ्गल आइपुगेका छौँ। सो अब टोइलेट सोइलेट गरिन्छ होइन, अनि एकछिन ब्रेक सेलाएर ल। ओहो, पानी पर्ने मौसम भइरहेको छ है साथीहरू। सुरन ट्रक नेपालको चाहिँ आज काठमाडौँसम्मको यात्रा रहेको छ है साथीहरू। निलो निलो आकाशैमा चरी घुमे जस्तो। आकाश कि हौ जे हौ तिमी मेरो लागि। के भयो टायर? अरे छोटी छोटी बातें त होती रहते हैं। पङ्खा चलिरहेकै छ।
र हामी चाहिँ यो आरुङ खोला आइसकेका छौँ होइन, नास्ता खाने ठाउँमा टक्क झर्दिरहौँ मामा। मध्यबिन्दु आरुङ खोला नगरपालिका ठाउँ रहेछ ठ्याक्कै। कता हिरोकै ड्राइभरजीको चाहिँ इन्ट्री भइरहेको छ होइन। अब चाहिँ टक्क बसेर हामी यहाँ नास्ता खाएर चाहिँ हिँड्छौँ एकछिनमा।
चटपट बनाउनु नि त।
के के हो नास्ता?
25 रुपियाँको अरू केही छैन अरे।
ल अब चाहिँ चटपट खाने भयो।
फाइनल्ली होइन, नास्तामा चाहिँ
बेला हो अब नास्तामा चटपट खाइन्छ।
चटपट खाने। हेरौँ मामा, कति महिनाको? कति महिनाको?
कतातिर
झर्ने बेला भइसकेको रहेछ त। निकालिदिउँला, थाहा भयो होइन।
अलि यस्तो पिरो बनाउनु है दाइ। अहिले चाहिँ हामी चोरमाराको अगाडि लागिसकेका छौँ। अन्धकार देखिन्छ है राम्रो। सो अहिले चाहिँ हामी कौशल्या आइपुगेका छौँ साथीहरू। रात पनि परिसकेको छ। हामी चाहिँ हाम्रो लोड चाहिँ काठमाडौँ बानेश्वरमा खाली हुने भित्रको माल परेर चाहिँ अब भोलि साँझ मात्रै खाली हुने भएको माल छ है। त्यही भएर आनन्द छ, बिस्तारै बिस्तारै जाँदैछौँ। अहिले कौशल्या आइपुगेका छौँ है। गाडी चाहिँ भाइले चलाइरहेको छ है अहिलेलाई। सो गाइज, अहिले चाहिँ हामी गैँडाकोटमा आएका छौँ है। अनि यसो खाना बनाउनको लागि सब्जीहरू लिनको लागि पठाएको छु। यो भाइ चाहिँ सब्जी लिन उता गएको छन् अनि एकजनाले यता सिसा पुस्दैछन् है। अब हामी काठमाडौँभित्रको भ्यालीको माल परेको छ। बिन्दास जाने आनन्दसँग। दिउँसो गएर काम छैन, साँझ 8 बजेपछि छिर्नुपर्छ। पार्टीवालाले पनि त्यही भन्छ। त्यही भएर चाहिँ अब अगाडि चिसो ठाउँमा गएर खानपिन गरेर खाएर चाहिँ हिँड्ने। अनि हाम्रो अब भइरहेको छ प्लान चाहिँ। साथीहरू, अहिले चाहिँ हामी मजुमटारभन्दा थोरै अगाडि नास्ता खानको लागि रोकेको छ। सेल तरकारी है फेरि। यो हाम्रो गाउँले चुलोमा चाहिँ बनाएको सेल है साथीहरू। अनि नै राजमा र आलुको तरकारी प्लस सेल।
साथीहरू, हामी चाहिँ यहाँ नास्ता खान झरिरहेको छौँ होइन। टक्क अब नास्ता खाने ठाउँतिर हिँड्दैछौँ। नास्ता खाइरह मामा मामा दुइटै मामा फाटेका जामाहरू।
नभएको चिज त भएन त भन्ने, अनि भएको चिजलाई त के कसले भएन भन्छ र। सो फाइनली अहिले चाहिँ हामी नास्ता खाएर अब हिँड्ने तर्खरमा छौँ है। नास्ता खाइयो। म त पर्खेको खै छु कान्छा म त। दामी तरिकाले ल गुड। यो लुकिङ ग्लास। अब भित्र चढिन्छ। फेरि के फाइनली अहिले चाहिँ हामी नास्ता खाएर अगाडि बढ्ने क्रममा है। अब हतार त छैन, तैपनि अब बिस्तारै बिस्तारै बाटोघाटो पनि गाडी साडी धोइन्छ। त्यसपछि अब यो स्नो फलहरू पनि धुनु छ। बिस्तारै अगाडि गएर अब खानासाना पकाएर पनि खाइन्छ। अहिलेको ट्रिप भनेको चाहिँ एकदम आनन्दको है, हतार पनि छैन, केही छैन। गाइस, यसको अरू भाइ
हतार नभएको अरे।
है, त्यस्तो पाराले
नाइटमा झन् बब्बाल देखिन्छ। एउटा पुलको बिचमा होइन होटेल हो त्यो चाहिँ है, खोला पारी हो। दुईटा पुलको बिचमा भएको यो टक्क लगाएर होटेल हो, बवालै देखिन्छ नाइटमा।
साथीहरू, अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। अनि हामी दुईवटा गाडी चाहिँ बालुवा लोड गर्नको लागि भनेर आरुङ खोलादेखि भित्र आइपुगिसकेका छौँ। अब दुईवटा गाडी, अनि एउटा गाडी चाहिँ पछाडि भएको एउटा गाडी हाम्रो विक्रम सरको गाडी है, 3615। यहाँबाट हाम्रो त भइहाल्यो 5750। दुइटैले बालुवा हाल्ने भनेको पानी परेर चाहिँ एकदम बाटो पनि अलिकति त्यस्तै खराब बनाइदिएको छ। अनि ठिकै छ, केही छैन, बिस्तारै बिस्तारै भए पनि जानु पर्ला भनेर चाहिँ। हेर्नुहोस् बाटो बाटो, my God। यो त ठ्याक्कै हाम्रो ट्रक नेपाल सुशील सुनिलहरू गए जस्तै के, यो अफ रोड जस्तै भयो क्या अहिले त। ठ्याक्कै भन्दाखेरिमा त अफ रोडै हिँडे जस्तो है। जे होस्, अब पानी पर्दाको मौसम चाहिँ रमाइलो हुन्छ, किनभने अब शीतल हो, अनि अलिकति हरियाली पनि देखिने भएको कारणले चाहिँ रमाइलो हुन्छ। अनि हाम्रो एउटा सर चाहिँ सुतिरहनु भयो। साइला, के भन्न चाहन्छौ तिमी? साइला, निन्द्रा पुग्यो? उहाँले चाहिँ अब रातभरि खडा भएर गाडी चलाएर, अनि यो चाहिँ कोमामा रातभरि गयो। म पनि सुत्न पाएको छैन, साइला र म चाहिँ सुत्नै पाएको छैन है। हाम्रो अहिले चाहिँ यो देउराली बालुवा प्रशोधन आइपुग्यो। हामीले चाहिँ यसबाट होइन लोड गर्ने, योभन्दा नेक्स्ट अर्को चाहिँ बाट लोड गरिन्छ। अहिले त्यहाँबाट म त्यहाँ पुगेर चाहिँ म यसो लोडिङ पोइन्टको पनि अलिकति देखाउँछु हजुरहरूलाई, हेर्नु होला। सो साथीहरू, हामीले चाहिँ अब लोड गर्ने ठाउँ चाहिँ आइपुगिसकेको छ फाइनली। त्यहाँ एउटा गाडी आएर लगाइसकेको छ, दुईवटा गाडी माल भनेर बोलाएको।
सो गाइज, हाम्रो 3615 को लुकिङ सेम हाम्रो भैरवनाथ बाबा टाइटल चाहिँ एकदम सेम सेम हानिदिएको छ। सो गाइज, अहिले चाहिँ फाइनली म क्रेसरमा आइसकेको छु। अनि हाम्रो चाहिँ हरेक भिडियोमा कमेन्ट गर्ने भाइ ए नाटक यिनको फेरि। अब पानी परेको छ, अब एकछिनको लागि चाहिँ लोडिङ स्थगित हुन्छ है। त्यहाँबाट चाहिँ 15-20 मिनटपछि हाम्रो लोडिङ सुरु गरिन्छ। दुईवटा गाडी छौँ, मेरो गाडी चाहिँ त्यहाँ लोडिङ पोइन्टमा लाउन सुरु गरिसकेको छ।
फाइनली गाइज हामी चाहिँ आइरन खोलाबाट होइन बालुवा लोड गरेर घरतिरतिर फर्किँदैछौँ। गाउँको एकजना दाइ पनि हुनुहुन्छ, टिक्रम दाइ, उहाँले नि बालुवा लोड गरिरह होइन। होइन नि, यो चाहिँ टिक्रम दाइको गाडी हो। टक्क अब खाना खाने ठाउँमा रोकिरहौँ होइन, खाना खान जाँदैछौँ। अहिले चाहिँ फाइनल मामाहरू चाहिँ होटलमा पुगिसक्यो, म चाहिँ यहाँ गाडी आएर बसिरहेको छु। टक्क होइन यहाँ खाना खान। होटलमा आइयो खाना खान। फाइनली सबले हात धुँदैछ होइन खाना खानको लागि। ल
चारजना पाँचजना।
नभए एकचोटि सोध न जस्तो सेरेको
त्यही त। सो हामी चाहिँ अहिले अब खाना खानको लागि रेडी अवस्थामा। बिहान नास्ता पनि खाइएन, केही पनि खाइएन, त्यही भएर चाँडै भोक लाग्यो। टाइम त खासै भएको होइन, 10 बज्यो।
10 होइन 11।
10 हो, म त अघि नै आफूले 10:30 भनिसक्यो, फेरि 9:30 बज्छ।
10:30 भनेको मैले अघि।
पाँचजना पाँचजना।
मैले 10:30 भन्थेँ अघि।
अँ
म झुकेर चाहिँ त्यसो घडी हेर्नु नि फेरि तिमीलाई अहिले भोक लाग्यो।
हाम्रो बोल्नु त दिदी, यहाँ के के पाइन्छ ट्याक्क भनिदिनु त हाम्रो। आज चाहिँ अब वाक्स्या हान्ने चाहिँ अब टिकराम सर चाहिँ अब बाहुन पऱ्यो, त्यही भएर चाहिँ खसी हान्ने भन्नुहुन्छ।
पछि खानु बाहुन।
वाक्स्या गर्ने रेडी। हेलो भाइ, के छ? ठिक छ नि? सुन्लाई बाहुन भएर नि वाक्सा हानिदिने,
मुखले बाउनु।
यता हेरेर भन नि त। सो गाइज, फाइनली अहिले चाहिँ हामी गाउँघरतिर आइसक्यो हाम्रो डिपोमा है। यो चाहिँ हाम्रो डिपो, हामीले गिटी बालुवा झार्ने ठाउँ चाहिँ यो हो। यता ढुङ्गातिर, यता प्लास्टरतिर पनि देखाइदियो भाइ। लक्ष्मी सप्लायर हाम्रो चाहिँ। अनि अब ठाउँमा गाडी आइसकेपछि अब यसो गाडीको पनि धोइ पखाली है, सबै कुरो गर्नु पऱ्यो भनेर चाहिँ अलिअलि गर्दैछु। यसो पछाडि गएर पनि देखाइदियो बाबु, च्यानललाई पनि देखाइदिनु।
साललाई के छ? ठिक छ? ठिक छ?
भयो उता भयो। अब अर्को सुरु। अब चाहिँ हामीले भित्रतिर चिचिसतिर गाडीको चिचिसहरू अलि मैला भएको छ है, त्यो धोइन्छ। त्यसपछि हाम्रो नास्ता खाने कार्यक्रम हुन्छ, त्यहाँबाट फाइनली गाडी पनि खाली हुन्छ अनि घरतिर गइन्छ। ओके गाइज, अब भिडियो कस्तो हुन्छ के हुन्छ कमेन्ट गर्नु होला, खान सकेछ भने त्यो पनि हेरिदिनु होला, मनोरञ्जन गरिदिनु होला।